नेकपा एमालेको दोस्रो विधान महाधिवेशन आजदेखि सुरु हुँदैछ। 3 दिनसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजना गरिएको महाधिवेशन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले बिहान 11 बजे उद्घाटन गरेका छन्। महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना, 2341 जना सहभागी हुने पार्टी स्थायी कमिटी सदस्य एवं प्रचार तथा प्रकाशन विभागका सदस्य राजेन्द्र गौतमले जानकारी दिएका छन्। महाधिवेशनमा सहभागी हुन अधिकांश प्रतिनिधिहरू काठमाडौँ आइपुगिसकेको गौतमले बताएका छन्। महाधिवेशन स्थलमा पुग्ने 7 दोबाटोदेखि गोदावरीसम्मको 10 किलोमिटर क्षेत्रमा 18वटा स्वागतद्वार निर्माण गरिएको छ। एमाले निर्णायक राष्ट्रपति शक्ति निर्माण गर्ने हाम्रो संकल्प, खुसी नेपाली समृद्ध नेपाल राष्ट्रिय मन्तव्य भन्ने मूल नाराका साथ तय गरेको छ। गौतमका अनुसार उद्घाटन सत्र डिजिटल प्रविधिको प्रयोगबाट हुनेछ। प्रतिनिधि परिचय स्क्यान गर्ने 6वटा कम्प्युटर बुथ छन्। त्यही बुथबाट प्रतिनिधि, पर्यवेक्षक, स्वयंसेवकहरूले प्रवेश पाउनेछन्।